चाहन्न थिएँ। एउटा मान्छेलाई यदि सोसल मिडियामा माया गरेका छन् साथीहरूले, मलाई एउटा केही व्यक्तिले एउटा आइडलको रूपमा देख्छन् भने म चाहन्न थिएँ कि मेरो नराम्रो पक्ष उनीहरूले हेरोस्। तर हेर्न चाहन्छ भने आऊ न, को को आउनु चाहनुहुन्छ? जो जो आउनु चाहनुहुन्छ आउनु सक्नुहुन्छ, एक्लै काफी छु तिमीहरूको लागि। फाइनेन्स के हुन्छ? ए बाबा, फाइनेन्स जे हुन्छ हुन्छ नि, कसैले रोक्न सक्छ? बाढी आएपछि फेरि सुक्खा नै हुन्छ। 2 दिनको बाढी हो, जसले किन्यो त्यसले जान्यो। मूर्खलाई पैसा दिनु, ज्ञान नदिनु, सही कुरा हो। म त यी खातेहरूलाई पैसा पनि दिन्न, थुक्नुपर्छ यिनीहरूमाथि। होइन, कुकुरहरूलाई धेरै दिनदेखि छोडेको थियौँ कि भुकिरहेछन् भुकिरहेछन्, आएर टोक्न खोज्छन्, झ्याम्मै हान्ने हो कि मर्ने गरी। 10 किलोमिटर देख्दैनन् फेरि त्यसपछि अगाडि पछाडि। कति पछि लाग्न खोजेको, फेरि उक्साउने। के उक्साउने? तिमीहरूको सोसियल मिडियामा एकजना आउँदैन, तिमीहरूलाई एकजना, अनि तिमीहरूले त दिनरात भुकिरहेको हुन्छौ, तिमीहरूले त न्युज मार्फत पनि दिनरात भुकिरहेको हुन्छन्। जुन नियम हामीलाई लाग्छ त्यही नियम तिमीहरूलाई पनि लाग्छ। तिमीहरूले चाहिँ स्क्रिप्टको नाम तोकेर जे पनि लेख्न पाइने, जे पनि बोल्न पाइने, हामीले नबोल्न पाउने। ए तिम्रो लागि अर्कै नियम, हाम्रो लागि अर्कै नियम हो, त्यस्तो मिल्छ? त्यस्तो बोल्न बोल्न लागिरहेछ आज। मैले के गर्ने फाइनेन्स भनेर सोध्यो। फाइनेन्स फेरि मैले भने 2 दिनको बाढीपछि फिर्ता चल्ने त्यही हो। कसैको बाउसँग दम छैन हाई क्याप चलाउने। छ त्यति पैसा छन् र? म ठन्डै छु। रिसको भिडियो हेर्नु छ भने गएर युट्युबमा खोज्नुहोस्, मैले कसरी नेप्सेमा सेबोनका पदाधिकारीहरूलाई कुकुर जस्तै हकारेको हेर्न चाहनुहुन्छ, गएर हेर्नुहोस्। छन् युट्युबमा सबै कुरा आज पनि।
भोलि बन्द होला नि साथी, भोलि छुट्टी छ सायद। दिपेन्द्र समझ के फ्लावर सम्झे क्या? ल साथीहरूलाई माथि तान्नुहोस्, कसैको प्रश्न छ भने सुन्नु।
दाजु, यिनीहरूलाई मुख बिगारेर भन्दा पनि स्क्रिप्टले जवाब दिनुपर्छ कि दाजु, आफ्नै मुखलाई बिगार्नु।
स्क्रिप्टले त जवाब कति दिन भयो यार साथी, केही बोलेकै छैन, कुकिरहेछ।
मोबाइल किन हो कि?
कहिले त म पनि जवाब दिन्न यार,
त्यो भोक त्यो त हो।
कति सुन्नु मन लाग्दैन, मामु गर्न मन लागिरहेछ, कति कन्ट्रोल गरिरहेको छु मलाई थाहा छ।
त्यो त हो दाइ।
ए बाबा, मैले सुन्न खोजेको कर्णाली विकास बैंक आज बन्द भयो।
अब अलिकति अझै तड्का
मैले आजसम्म कर्णाली विकास बैंक कसैलाई पनि यहाँ विकास बैंक किन्न भनेको छु मैले एकचोटि पनि
छैन। हामी त जहिले पनि फाइनेन्समै छौँ।
होइन। मैले 3 वर्ष अगाडि किनेको विकास ब्याङ्कमा लगानी गरेको आज त्यसको बन्द हुन मलाई फरक पर्दैन। 6 महिनामा खुल्ला, 1 वर्षमा, 2 वर्षमा केही फरक पर्दैन मलाई। र राष्ट्र ब्याङ्कले बोलाउने भनेको मलाई नै हो फेरि, किनभने यसलाई सञ्चालन कसरी गर्ने, यसको राइट हाल्ने नहाल्ने, यसका प्रमोटरहरूको राइट भर्ने नभर्ने, उनीहरूको प्रमोटर निलामी हुन्छ प्रमोटर सेयर भनेपछि कुरा हुनुपर्ने थियो कर्णाली विकास ब्याङ्कको कुरा भइरहेछ मेरो। कस्तो पित पत्रकारिता यार, हत थुक्क।
सबै बिकाउँछ दाइ, सबै बिकाउँछ।
अनि रिस आउँदैन यार, कति कन्ट्रोल गर्ने यार, कति संयमित भएर बस्ने, किन बस्ने? म कुन चाहिँ पदमा हो र, म कुन चाहिँ सरकारी जागिर खाइरहेको छु र, म कुन चाहिँ डाइरेक्टर छु र, मैले त्यो यही बोल्न पाउँछु भनेर मैले आजसम्म कुनै पनि अहिले कुनै पनि लिस्टेड कम्पनीमा डाइरेक्टरसिप खान्न भनेर बसेको, यही कारण त हो। आफ्नो बोल्ने अधिकार त म कसैलाई छिन्न दिन्न नि, पैसा होस् नहोस्।
हो दाइ, छोड्नु पनि हुँदैन।
दिपेन्द्र दाजु नमस्कार।
नमस्कार धर्मजी, के छ
ठिक छ दाजु। के छ त खानपिन भयो दाइ?
भन्नुहोस्?
दाइलाई जाडोमा गर्मी लाग्यो।
गर्मी होइन, यसरी झ्याम्मै हिर्काउने हो कि उसलाई गरम लाग्छ 4 दिनसम्म।